नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा मुख्य राजमार्गमा थोरै पानी पर्दा नै यात्रुलाई शास्ति, मध्य मनसुनमा निम्तिने समस्याबारे सडक विभाग भन्छ।
बाउन्नेको सेक्सनमा चाहिँ अझै हामी क्लियर हुन सकेका छौँ। अरू सडकको हकमा चाहिँ हामीले पूर्व तयारीका साथ काम गरेको अवस्था छ।
नेपाल चाँडै नै वृद्ध वृद्धाको समाज बन्न लागेको प्रक्षेपण, अवस्था कति चिन्ताजनक।
21 वर्षमा चाहिँ बुढ्यौली जनसङ्ख्याले दोबर हुन्छ। अबको दिनहरूमा चाहिँ हामीले त्यो जनसङ्ख्यालाई पनि सामाजिक सुरक्षा र अन्य सेवा सुविधामा जोड्ने भन्ने एउटा महत्त्वपूर्ण चुनौती रह्यो।
राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्तासँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। जर्मनीको संसदले दोस्रो प्रयासमा परम्परावादी नेता फ्रिड्रिक मेर्सलाई मंगलबार देशको नयाँ चान्सलरको रूपमा अनुमोदन गरेको छ। आजै भएको पहिलो संसदको मतदानमा अप्रत्याशित रूपमा उनले 6 मत अभावले बहुमत पुर्याउन सकेका थिएनन्। त्यो जर्मनीको आधुनिक इतिहासमा पहिलो पटक चान्सलरको रूपमा प्रस्तावित उम्मेद्वार संसदीय अनुमोदन प्राप्त गर्न विफल भएको घटना बनेको थियो। उनको क्रिस्चियन डेमोक्रेट पार्टीले मध्य वामपन्थी सोशल डेमोक्रेटहरूसँग गठबन्धन गरेको छ। संयुक्त राष्ट्रसङ्घको मानवीय सहायता सम्बन्धी निकाय OCHA सेना नियन्त्रित केन्द्रहरू मार्फत दक्षिणी गाजामा राहत पठाउने अनुमति दिने इजरायलको योजनाको निन्दा गरेको छ। बीबीसीकी इमोजिन फोक्स भन्छिन्,
The UN will not cooperate with such a plan. They say it looks like an attempt to weaponize humanitarian aid.
राष्ट्रसङ्घले यस योजनामा सहकार्य गर्ने छैन। उसले त्यो सहायतालाई जानाजान हतियार बनाउने प्रयास जस्तो देखिएको जनाएको छ। बीबीसी संवाददाताको भनाई। आइतबार इजरायल सरकारले गाजामा सैन्य हमला विस्तार गर्दै थप क्षेत्र कब्जा गर्ने निर्णय गरेको थियो। एक वरिष्ठ हमास नेताले इजरायलले गाजामा सबै सहायता वितरणमा अवरोध कायम राखेपछि युद्धविराम वार्तामा आफूहरूको रुचि नरहेको बताएका छन्। निराश चिनिया कर्मचारीहरूलाई जागिर दिने उद्देश्यले सीआईएले जारी गरेको जागिरको विज्ञापनप्रति चीनले क्रुद्ध निन्दा गरेको छ। चिनिया विदेश मन्त्रालयले भनेको छ, ती विज्ञापन अमेरिकी गुप्तचर निकायले अन्य देशका गोप्य कुराहरू चोर्न र उनीहरूका आन्तरिक मामिलामा हस्तक्षेप गर्न प्रयोग गर्ने घृणित उपायका प्रमाण हुन्। गत साता सीआईएले चिनिया सरकारी कर्मचारीहरूलाई लक्षित गर्दै श्रृङ्खलाबद्ध भिडियोहरू जारी गरेको थियो। विश्वका दुई ठूला अर्थतन्त्र बीचको सम्बन्ध यतिखेर न्यून बिन्दुमा छ र डोनाल्ड ट्रम्पको आयात शुल्कसँगै सुरु भएको व्यापार युद्ध समाधान गर्नका लागि कुनै वार्ता हुन सकेको छैन। पाकिस्तानले भारतमाथि एक प्रमुख नदीको बहाव परिवर्तन गरेको आरोप लगाएको छ। भारत प्रशासित कश्मीरमा 26 पर्यटकको ज्यान जाने गरी भएको घातक हमलाको बदलामा यसअघि दिल्लीले दुई देशबीच पानी बाँडफाँडबारे एक सन्धि निलम्बन गरेको थियो। चेनाब नदी भारतमा सुरु हुन्छ, तर सन् 1960मा गरिएको सम्झौता अनुसार पाकिस्तानसँग पानी बाँडफाँड हुन्छ। सोमबार पाकिस्तानको पन्जाब प्रान्तका एक सिँचाइ अधिकारीले पानीको बहाव सामान्य अवस्थाको भन्दा करिब 90% घटेको बताएका छन्। इस्लामाबादले यसअघि भारतले पानी रोकेमा पाकिस्तानले त्यसलाई युद्धको कार्य मान्ने चेतावनी दिएको थियो। यसबारे भारतको कुनै प्रतिक्रिया आएको छैन। र नेपालको मकालु हिमालमा एकजना निकै अनुभवी अमेरिकी आरोही अलेक्जान्डर प्यान्टोको मृत्यु भएको छ। बालबालिकाको क्यान्सर कार्यक्रमका लागि रकम जुटाउने उद्देश्य साथ आरोहण अभियानमा रहेका प्यान्टो पूर्वी नेपालको सो हिमालको दोस्रो शिविरमा आफ्नो स्लिपिङ ब्यागमा रहँदा अचानक बेहोस भएका थिए। संसारकै पाँचौं अग्लो मकालु हिमालमा उनी त्यसभन्दा केही माथिल्लो उचाइमा मौसम अनुकूलनका लागि पुगेर फर्केका थिए। प्यान्टोले विश्वका सबै महादेशका अग्ला चुचुराहरू चढेर र त्यसपछि उत्तर र दक्षिण दुवै ध्रुवहरूमा स्किइङ गर्दै एक्सप्लोरर ग्रान्ड स्ल्याम पूरा गरेका थिए। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। मनसुनी वर्षा सुरु नहुँदै राजधानी जोड्ने सबैजसो राजमार्गमा निर्माणका काम भइरहेका कारण यात्रुलाई सहज रूपमा यात्रा गर्ने अवस्था नरहेको सड़क विभागले जनाएको छ। यो वर्ष करिब एक महिनापछि सुरु हुने बर्खामा राजमार्गको अवस्थालाई लिएर चिन्ता व्यक्त भइरहँदा दक्षिण एसियाको जलवायुबारे अध्ययन गर्ने एक संस्थाले नेपाल सहित दक्षिण एसियाका अधिकांश भागमा औसतभन्दा बढी पानी पर्ने प्रक्षेपण गरेको छ। एकजना सड़क सुरक्षा सम्बन्धी विज्ञ देशका पूर्व पश्चिम जोडिने तीन मुख्य राजमार्गहरू एक अर्काको विकल्प बन्ने गरी योजना बनाउन नसक्दा वर्षेनी यस्तो जटिलता देखिएको टिप्पणी गर्छन्। सुनौ एउटा रिपोर्ट। गत मध्य असोजको विध्वंसकारी बर्खाको मार परेका देशका धेरैतिरका सड़क अझै पुरानै अवस्थामा आउन समय लाग्ने देखिएको सड़क विभागले जनाएको हो।
वर्षौंदेखि निर्माणाधीन अवस्थामा रहेको महेन्द्र राजमार्गमा पर्ने दाउन्ने सड़क खण्ड हिउँदमा समेत सहज रूपमा सञ्चालन हुन नसकेको देखिन्छ। त्यस्तै धुलीखेल र बर्दिवास जोड्ने बीपी राजमार्गको झण्डै 8 देखि 10 किलोमिटर खण्ड निर्माण गर्नुपर्ने अवस्था रहेकाले केही ठूलो पानी पर्दाको अवस्थामा त्यहाँ यात्रा प्रभावित हुने गरेको अधिकारीहरूले बताएका छन्। सड़क विभागका प्रवक्ता अर्जुन प्रसाद अर्याल भन्छन्,
त्यो ठाउँमा हामीले अस्थायी सडक चाहिँ निर्माण गरेर पानी पर्ने बेलामा रोकिए पनि लामो समय रोकिन नपरोस् भन्ने हिसाबले तयारी गरेका छौँ। त्यस्तै कान्ति लोकपथमा बागमती पुलको एउटा स्थान चाहिँ अहिले असोजको महिनामा चाहिँ बगेको थियो, त्यसमा पनि बेली ब्रिज जडान गर्ने कार्यहरू भइराखेका छ। करणीको राजमार्गमा पनि केही समस्याहरू छ। नजिकै कोप्लाङ भन्ने ठाउँमा अहिले पनि बाटो एकतर्फी छ। यसरी सर हेर्दा मुख्य सडकहरूमा केही व्यवधानहरू छन्। पृथ्वी राजमार्गको मुगलिनदेखि पोखरा सडक खण्ड चाहिँ करिब करिब सम्पन्न हुने अवस्थामा छ।
अहिले बर्खा अगावैको समयमा थोरै पानी परेकै बेला सड़कको अवस्थाका कारण यात्रुले सकस बेहोरिरहेका छन् भने धेरै पानी पर्ने अनुमान गरिएको मध्य बर्खामा के होला? जवाफमा सड़क विभागका प्रवक्ता अर्यालले बीबीसीलाई भने,
दाउन्नेको सेक्सनमा चाहिँ अझै हामी त्यति क्लियर हुन सकेका छैनौँ। हामीले एडिसनल केही काम गर्नुपर्ने देखिन्छ त्यहाँ। अरू सडकको हकमा चाहिँ हामीले पूर्व तयारीका साथ काम गरेको अवस्था छ। हामीले हाम्रो वर्षाको समयमा हाम्रा मेसिन उपकरणहरू भल्नरेबल र स्पोटहरू कहाँ छन् भन्ने हामीसँग लामो समयदेखिको अनुभव छ। त्यो ठाउँमा हाम्रा मेसिन उपकरणहरू, मेन पावरहरू हामीले तैनाती अवस्थामा राख्छौँ।
युकेको युनिभर्सिटी अफ वेस्ट अफ इङ्ल्यान्डका अनुसन्धाता पुष्पराज पन्त हुलाकी सड़क, महेन्द्र राजमार्ग र मदन भण्डारी राजमार्ग झण्डै 50 किलोमिटर आसपास भएर पनि आवश्यक पर्दा विकल्पका रूपमा एक अर्काको सहयोगी बन्न नसक्ने बताउँछन्।
हुलाकी राजमार्ग, महेन्द्र राजमार्ग र मदन भण्डारी राजमार्गको नि कुरा सरकारको चाहिँ रणनीतिक एउटा कदम के हुन सक्छ भने अल्टरनेटिभ बाटो चाहिँ यहाँबाट यदि ब्लक भयो भने त्यसमा लिङ्क गर्ने कसरी, यस्तो कुरा चाहिँ गर्नुपर्ने देखिन्छ।
कम्तीमा आउँदो एक वर्ष सड़कका हिसाबले धेरैतिर समस्या हुने अवस्था यथार्थ भए पनि वर्षा केन्द्रित रणनीति बनाएर सक्रिय हुने दावी सड़क विभागले गरेको छ। अर्को विषय, आगामी 3 दशकभित्रै नेपाल पाको समाजमा रूपान्तरण हुन लागेकाले अबका 30-40 वर्षभित्र व्यापक नीतिगत फेरबदल नगरिए जटिल सामाजिक आर्थिक प्रभाव झेल्नुपर्ने अवस्था आइपर्ने एकजना जनसंख्याविदले बताएका छन्। 60 वर्ष माथिका जनसंख्या बढ्दै जानु र 15 वर्ष मुनिका जनसंख्या घट्दै जानु भनेको विश्वभरि नै विकासको स्वाभाविक परिणतिको रूपमा देखिने गरेको बताइए पनि अझै विकास र सम्पन्नतामा पछाडि परिरहेको नेपालको हकमा त्यसले गम्भीर असर पार्ने जानकारहरूले चेतावनी दिएका छन्। यसै सन्दर्भमा साथी सञ्जय ढकालले राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछानेलाई सम्पर्क गरी सुरुमा सोधेका छन्, नेपालको जनसंख्याको संरचनामा कस्तो खालको परिवर्तन देखिएको हो?
नेपालको जनसङ्ख्यामा अहिले बालबालिकाको सङ्ख्या चाहिँ अब द्रुत रूपमा कम हुँदै गएको अवस्था देखिन्छ एउटा। अनि बिचको जुन जनसङ्ख्या छ, काम गर्ने उमेरसम्मको जनसङ्ख्या चाहिँ राम्रो अवस्थामा छ, वृद्ध अवस्थाको जनसङ्ख्या चाहिँ बढ्दो अवस्थामा छ। यसले के देखिन्छ भने बालबालिकाहरू कम जन्मिँदै कम गर्न थाल्यो भने चाहिँ वृद्ध वृद्धको जनसङ्ख्या अब त्यो सिफ्टिङ हुँदै जान्छ वृद्ध वृद्धमा भन्ने एउटा देखायो संरचनाले। काम गर्ने उमेर समूहका मानिसहरू पनि अब वृद्ध हुँदै जान्छन्। अब त्यो अहिले जन्मेका बालबालिकाहरू चाहिँ युवा अवस्थामा आइपुग्दाखेरि सानो सङ्ख्या हुँदै जान्छ। त्यसले गर्दा हाम्रो स्ट्रक्चर चाहिँ अब 20-25 वर्षमा सबै 21 वर्षमा हामीले वृद्धहरूलाई चाहिँ वृद्धको जनसङ्ख्या डबल हुने भन्ने अनुमान गरेका छौँ होइन। र राज्यलाई चाहिँ अब चुनौती कहाँ रहन्छ भन्यो भने चाहिँ अब वृद्ध वृद्ध जनसङ्ख्या बढ्यो भने उनीहरूलाई सामाजिक सुरक्षाको कुरा होला, स्वास्थ्यको कुरा होला, हेरचाहको कुरा होला, वृद्धाश्रमको व्यवस्था गरिदिनु पर्ने होला।
यो प्रतिवेदनमा चाहिँ 30 वर्षपछि विक्रम सम्वत 2111मा चाहिँ नेपाल बुढ्यौली समाजमा रूपान्तरण हुन्छ भनिएको रहेछ। त्यो बुढ्यौली समाजमा भनेको चाहिँ कति अनुपातमा वृद्ध वृद्धाको संख्या भएपछि हुने हो र त्यो के हो त्यो भनेको अर्थ?
हामी बुढेली जनसङ्ख्यामा त प्रवेश गरिसक्यौँ होइन। करिब करिब 6-7% आइसकेपछि वृद्ध वृद्धाको उमेरमा हामी बुढेलीमा प्रवेश गर्ने हो। अहिले हामी बुढेलीमा 10%मा छौँ हामी जनसङ्ख्या 60 वर्षभन्दा माथिका।
60 वर्ष माथिको। हजुर।
अनि 65 वर्षभन्दा माथिको 6% भन्दा माथि छ। त्यसले गर्दा यो जनसङ्ख्या चाहिँ बुढेलीमा प्रवेश गरियो, तर त्यसलाई व्यवस्थापन गर्ने पक्ष चाहिँ हामीसँग रह्यो, त्यो चाहिँ हो। त्यसले गर्दा अबको 21 वर्षमा चाहिँ बुढेली जनसङ्ख्याले दोब्बर हुन्छ भन्दा भन्दै यो बढ्दै पनि जान्छ अझै। अबको दिनहरूमा चाहिँ हामीले त्यो जनसङ्ख्यालाई पनि कसरी व्यवस्थित गर्ने, त्यसलाई कसरी सामाजिक सुरक्षा र अन्य सेवा सुविधामा जोड्ने, उनीहरूको बसोबासलाई कसरी व्यवस्थित गर्ने भन्ने एउटा महत्त्वपूर्ण चुनौती रह्यो। किनभने बुढेली जनसङ्ख्या आफैमा कस्तो छ भने एकल रूपमा भोलि बस्ने हो त्यो। त्यसले गर्दा उनीहरूको बसोबास
भनेपछि विगतमा जस्तो नेपाली समाजमा चाहिँ संयुक्त परिवार जस्तो धेरै हुन्थ्यो, अब आउने दिनहरूमा यो घट्दै पनि गइराखेको छ। अब वृद्ध वृद्धाको सङ्ख्या पनि बढ्ने हो भने त वृद्ध वृद्धा एक्लै बस्ने परिवार धेरै हुने भए।
अहिले जुन बसोबासको अवस्था हामीले हेऱ्यौँ नि, त्यो हेर्दाखेरि चाहिँ बालबालिकासँग पनि बसेको देखिँदैन, युवाहरूसँग पनि बसेको देखिँदैन। भनेपछि कोसँग बसेको कि एक्लै बसे कि श्रीमान श्रीमती वृद्धहरू मात्रै बसिरहेको देखिन्छ। धेरै जनसङ्ख्या चाहिँ त्यो अहिले देखाइसकेको छ, त्यो अवस्था आउँछ अब।
अनि अब यो आर्थिक रूपमा पनि जस्तो हामीले सामाजिक सुरक्षा भत्ता भनेर वर्षमा दशौं अर्ब राज्यले खर्च गरिरहेको छ, त्यो पनि अब त काम गर्ने उमेरका मान्छे चाहिँ कम हुने अनि आश्रित जनसङ्ख्या धेरै हुने हुँदाखेरि त्यो भत्ता त धेरै बढ्छ होला, कसरी धान्न सकिन्छ?
सामाजिक सुरक्षा भन्दा आर्थिकलाई जोड्दै जानु पर्यो यसलाई। अब सामाजिक सुरक्षालाई बढाउँदै लगेर त राज्यले धान्न सक्दैन, अब त्यसलाई चाहिँ रोजगारीमा सिर्जना गरेर जानुपर्छ। अब
हजुर, यो हाम्रो अहिलेको अवस्था र छरछिमेकको अवस्था चाहिँ जनसङ्ख्याको संरचनाको हिसाबमा कस्तो हो, कसरी तुलना हुन्छ?
यो विकसित देशहरूमा यो सबैतिर यस्तै हुन्छ होइन, तर त्यसलाई चाहिँ विकसित देशहरूले चाहिँ कसरी व्यवस्थापन गरे भन्दा उनीहरू रोजगारीको सिर्जनाहरू अनौपचारिक क्षेत्रका कामहरू चाहिँ मा चाहिँ व्यवस्थापन गरेको देखिन्छ कि
यही प्रतिवेदनमा एउटा कुरा चाहिँ मृत्यु स्थितिको हकमा चाहिँ महिलाभन्दा पुरुषको मृत्यु अनुपात धेरै देखिएको रहेछ, त्यो चाहिँ किन भएको रहेछ? यस्तो यो स्वाभाविक हो कि यो के हो?
त्यो स्वाभाविक हो। यो विश्व बजारमै हामीले हेऱ्यौँ भने पुरुषको भन्दा महिलाहरूको औसत आयु चाहिँ राम्रो हुन्छ होइन विश्वमै। हाम्रोमा पनि त्यही देखिएको छ, किनभने पुरुषहरू चाहिँ जोखिमयुक्त काममा पनि बढी हुने र उनीहरूको बडी स्ट्रक्चर, हरेक कुरा रहनसहन, खानपिन, यो सबै कुराहरूले पुरुषहरू चाहिँ बढी हेलचाह गर्छन् नि, त्यो एउटा भयो। अर्को चाहिँ दुर्घटनाहरू जति छन् होइन, यातायात सामग्रीको दुर्घटना, यो हत्याहरू, यी सबै पुरुषहरूको बढी छन्। अनि प्राकृतिक रूपमा पनि बढी पुरुषकै देखिन्छ।
प्राकृतिक रूपमा पनि सायद केही होला। अब अन्त्यमा ढुन्डीराजजी, अब यो जनसङ्ख्याको फाइदा लिने, डेमोग्राफिक डिभिडेन्ड लिने भन्ने जुन छ कुरा, त्यो चाहिँ अब नेपालको हकमा त अब 3-4 दशक मात्रै बाँकी रहेछ, त्यो बिचमा त हामीले यो फाइदा लिन सकेनौँ भने त हामीलाई अप्ठ्यारो पर्न सक्छ होइन?
एकदम सही हो। यो हामीलाई तोकिएको अवधि छ। अब 27 वर्ष लगभग हामीलाई चाहिँ तिमी विकास गर, तिमीसँग युवा जनशक्ति थुप्रो छन्, काम गर्ने युवा जनशक्ति, त्यसलाई सदुपयोग गर भनेर एउटा के तथ्याङ्क देखाइदियो होइन।
हजुर।
त्यो अवधिमा चाहिँ हामीले जति गर्न सक्छौँ युवाहरूलाई रोजगार दिने, योहरूलाई परिचालन गर्न सक्यौँ, त्यति नै हाम्रो राज्यको लागि चाहिँ राम्रो हुन्छ भन्ने नै सङ्केत गरेको छ।
उनी थिए राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछाने, साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब अन्त्यमा देश बाहिरको एउटा खबर। हमासका एक वरिष्ठ अधिकारीले गाजामा नयाँ युद्धविराम र बन्धक रिहा सम्बन्धी सम्झौताका लागि थप वार्ता गर्नुको कुनै अर्थ नरहेको बताएका छन्। इजरायलले उक्त प्यालेस्टिनी भूभाग अनिश्चितकालका लागि कब्जा गर्ने विस्तारित आक्रमण योजना अनुमोदन गरेपछि हमास नेताको त्यस्तो प्रतिक्रिया आएको हो। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
बीबीसीसँग कुरा गर्दै वासिम नईमले इजरायलले उनकै शब्दमा भोकमरी युद्ध जारी राख्दासम्म आफ्नो समूह नयाँ प्रस्तावहरूमा संलग्न नहुने बताए। इजरायली सेनाले सोमबार व्यापक स्तरको नयाँ अपरेसनको उद्देश्य हमासद्वारा बन्धक बनाइएकाहरूलाई फिर्ता ल्याउनु र उसलाई निर्णायक रूपमा पराजित गर्नु रहेको जनाएको थियो। इजरायली अधिकारीहरूले त्यसमा गाजा कब्जा गर्ने, त्यसको अधिकांश जनसङ्ख्यालाई विस्थापित गर्ने र सहायताको नियन्त्रण लिने समावेश हुने जनाएका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार 2 महिनाको नाकाबन्दीपछि त्यहाँ गम्भीर खाद्यान्न अभाव निम्तिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अर्को हप्ता त्यस क्षेत्रको भ्रमणमा आउन लागेकाले त्यसपछि मात्र आक्रमण हुने इजरायली अधिकारीहरूले बताएका छन्। त्यसले हमासलाई सम्झौतामा सहमत हुन एउटा अवसर दिने समेत उनीहरू बताउँछन्। तर हमास नेता नईमको मंगलबारको प्रतिक्रिया त्यस विपरीत देखिएको छ। युकेका प्रधानमन्त्री केयर स्टार्मर र फ्रेन्च राष्ट्रपति एमानुएल माक्रोले पछिल्ला विकासक्रमप्रति गम्भीर चिन्ता व्यक्त गर्दै त्यहाँ एउटा नयाँ शान्ति प्रस्ताव आवश्यक भएको बताएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।